दर्शकबिन, श्रीमान विदेश गए, विदेश पुग्ने बित्तिकै यता श्रीमतीले छोरी जन्माइन्। त्यो छोरी कसको हो भनेर श्रीमान अलमल्ल परे। श्रीमान केवल 6-7 दिन मात्र बसेको श्रीमतीसँग अचानक छोरी पाउँदाखेरि श्रीमान छक्क परे। विदेशबाट यतिखेर घरै नपुगिकन आइपुगेका श्रीमान हामी माझ हुनुहुन्छ। उहाँले विदेशबाटै सुन्नुभएछ मेरो श्रीमती कता गयो, बेपत्ता छ भनेर। उहाँले खोजी नीति गर्नुभयो, सम्बन्धित निकायतिर पनि जानुभयो। धेरै ठाउँमा जाँदा पनि श्रीमती सम्पर्कमा नआउँदाखेरि अन्ततः यतिखेर मिडियाबाट खोज्नका लागि उहाँ हामी माझ आइपुग्नु भएको छ। यथार्थ के हो हामी उहाँसँग बुझ्नेछौँ। उहाँको श्रीमतीले कसको छोरी जन्माउनु भयो बा उहाँकै हो कि उहाँले फोनबाट टचर पो दिनुहुन्थ्यो कि यतिखेर घर बन्द छ अरे उहाँको घर, र उहाँले खोजी गरेको करिब यतिखेर 5 वर्ष भइसकेको छ। श्रीमती यतिखेरसम्म पनि सम्पर्कविहीन हुँदाखेरि यतिखेर उहाँ तप तप घाममा काम गरेको साउदीबाट फर्किरहनु भएको छ। उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र उहाँको श्रीमतीको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ। तपाईँले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। दर्शकबिन नमस्कार, म हुँ विक्रम लिम्बू, तपाईँहरूलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन टिभीमा। नमस्कार सर, तपाईँको नाम?
नमस्कार सर, मेरो दीपक कुमार घिसिङ। अनि मेरो श्रीमतीको चाहिँ लक्ष्मी घिसिङ छ।
यता हेरेर भन्नु ल।
मैले नै जन्म के अरे बेदतामा त्यो छ, मैले नै नागरिक बनाएको मेरोपट्टिबाट। अनि उसको चाहिँ अब पहिला सुरुमा चाहिँ अब म कुवेततिर गएको थिएँ, त्यहाँभन्दा अगाडि नै बिहा यता गरेर बच्चा भइकन पहिलेको बच्चा मेरो एउटा छोरा छ। अनि तपाईँको अब कुवेतबाट म 29 महिनामा घर फर्केँ। 29 महिनामा घर फर्किँदाखेरि म घरमा आएको त्यो 5
एकछिन एकछिन, तपाईँको सिधा कुरा नजाउँ, पहिला तपाईँ भन्नुहोस्, तपाईँ विदेशबाट आएको कति दिन भयो अहिले?
अहिले त मेरो अब 6-7 दिन मात्रै हुँदैछ, त्यो पनि म अहिले इन्फेक्सन छु, बिरामी मेरो बन्द छ,
तपाईँको घर ताला बन्दी छ, श्रीमती घरमा छैन, कहाँ गयो भन्ने कुरा थाहा छैन।
छैन, थाहा छैन।
ठिक छ, अब प्रहरीमा त जानुभयो होला,
प्रहरीमा गएको छैन। प्रहरीमा यहाँभन्दा अगाडि नै मैले सूचना गरेको, त्यो सबै कागजपत्रहरू पनि ऊ गइकन
कति वर्ष अगाडि सूचना दिनुभएको? ऊ गइकन हराइकन।
2076 भदौ 16 गते।
कथा लामो रहेछ होइन?
हजुर,
ल भन्नुहोस्, अब सुनौँ कथा के हो,
अब जस्तो फेरिदेखिको भन्नु पऱ्यो नि त मैले होइन।
भन्नुहोस्।
अनि त्यस्तै अब म
तपाईँले बिहे गरेको कति वर्ष भयो? तपाईँ उसँग कतिवटा बच्चा बच्ची छ है?
एकजना छ छोरो।
एकजना भन्दै जानुहोस्।
अनि त्यहाँबाट तपाईँको बिहे गरेको चाहिँ अब लगभग त्यस्तै भयो होला, 8-9 वर्ष जस्तो भयो होला।
8-9 वर्ष भयो।
हजुर, छोरै 6-7 वर्ष भयो छोरो होइन,
बच्चा छोरो 6-7 वर्षको छ।
त्यति भयो होला। अब मैले चाहिँ त्यो पुरै जन्मेको मितिहरू त्यो टिपेर राखिनँ, अब मलाई पनि अब त्यस्तै लागिरहेको छ होइन। अब त्यसै कारणले गर्दाखेरि उसले अब के कारणले घर छोड्यो, के थियो उसँग होइन, अब सम्पूर्ण कुरा उसँग अब मसँग अब हितचित नमिल्ने नबस्ने घर गरी नखाने भने नि त उसले पनि पहिला चाहना गर्नु हुँदैन थियो मसँग होइन। उसले चाहना गरिसकेपछि आफ्नो घर हो, आफ्नो व्यवहार हो, अब छोरी मान्छेको घर हो, छोरा मान्छेको त होइन, छोरा मान्छे त बाह्रको चाल।
तपाईँहरूको भेट चाहिँ कहाँ भएको?
भेट भन्नाले
पहिलो भेट बिहे गर्नुभन्दा अगाडि?
बिहे गर्नुभन्दा अगाडि म मलेसियाबाट आउने बित्तिकै मलाई अलिकति 2-4 दिनमै मैले उहाँहरूको घरमा गएँ। उहाँहरूको घरमा गएर मागी नै मैले बिहा पहिला
अचानक त भेटेर बिहे हुँदैन, कुराकानी भएको थियो होला।
होइन, यस्तो हो। अब ऊ कस्तो थियो के थियो मलाई थाहा त्यतिखेर थाहा भएन होइन। त्यसै कारणले गर्दाखेरि
को मार्फत जानुभयो त उहाँको घरमा?
एकजना धामी बुढो हुनुहुन्थ्यो, त्यो धामी बुढो त अहिले पनि खसिसक्नु भयो होइन। अनि त्यसै कारणले गर्दाखेरि अब उहाँ चाहिँ हुनुहुन्न, यहाँ अब जिन्दा हुनुहुन्न, मरिसक्नु भयो। अनि त्यसै कारणले गर्दा अब उहाँले यसो यसो छ, यसो यसो अब उहाँनिर अब औलको केटी यसो त्यसो घर गरी खान्छ टन्नसँगले, अब त्यस्तै हो, तपाईँको घर व्यवहार राम्रो गर्छ भनेर म चाहिँ त्यही सोच विचारले अब हो नि त हो भन्ने हिसाबले मेरो घर अलिकति टाढी पर्छ होइन, त्यहाँ अलिक वरतिर भनेको ताई चौतारा छेउमा क्या।
केटी छ भन्नुभयो?
अनि ताई चौतारा छेउमा अब भीमादङको छोरी रहेछ होइन उहाँको। अनि त्यहाँबाट अब कान्छी छोरी, अब जेठी माइलीले बिहे गरेको थिएन नि त्यतिखेर होइन, थिएन। अनि त्यहाँबाट कान्छी छोरी मलाई दिनुभयो, मलाई दिइसकेपछि मैले लगेँ। लगिसकेपछि मैले त अब घर बिहे म त छुट्टीको मान्छे होइन। अनि त्यहाँबाट उसले अब त्यस्तै अब बुढाबुढीको यसो त्यसो भन भने त पर्छ नि त, पर्दैन, पर्छ नि त, जसको पनि पर्छ।
के कुरामा बना भन्नुहुन्छ?
जस्तै अब केही काम कुराहरू भयो, अब कतै काम गरेर छोरा मान्छे त अब प्रायः जसो अब घरमै बसिरहनु पाइँदैन होइन। अब एक महिना चामल बनी गरेर खाएको मान्छे म होइन, म हलो जोतेर खाएको मान्छे। अब मैले चाहिँ अब जो स्वास्नी छोरीले चाहिँ राम्रो गरोस् यता उता भनेर चाहिँ म चाहिँ अब त्यो लक्ष्य सोच्ने। अब उसले चाहिँ अर्को अर्कै लक्ष्य होला
तपाईँ नढाँट्नु है, भोलि गएर तपाईँको श्रीमती सम्पर्कमा आएर यो कुरा खण्डन गर्न सक्छ नि।
होइन।
तपाईँ एकदम नढाँटिकन भन्नु बा, तपाईँले टर्चर दिनुहुन्थ्यो, कुट्नुहुन्थ्यो,
खण्डन गरे पनि नगरे पनि भन्ने नै होइन। त्यसरी कुटेको, यति कुटेको थिएँ, यति टर्चर दिएको थिएँ, उसलाई अनेथोकै गरेको थियो भने त अनि के नियम थियो, नियमपूर्वक थियो होइन।
त्यो त उहाँले आएर भन्नुहुन्छ। तपाईँ अहिले म कसैले पनि आफ्नो छवि क्या नराम्रो भन्दैन।
हजुर हजुर।
अहिले तपाईँले पनि भन्दै हुनुहुन्छ मैले कुटेको छुइनँ, गाली गरेको छैन, भनाभन त हुन्थ्यो, झगडा हुन्थ्यो भनेर भन्नुभयो। कुट्नुभयो, तपाईँको टर्चर सहन नसकेर हिँडेको हो कि?
होइन, त्यो त मेरो भनिहालेँ नि, मेरो टर्चर थियो, मसँग बस्नु मन थिएन अथवा उसलाई म केही गर्छु भन्ने उसको चाहना थियो भने त त्यतिखेर गर्नु पर्थ्यो नि त, सक्नु पर्थ्यो नि त उसले पनि होइन।
उता हेरेर भन्नु न।
उसले पनि बोल्नु सक्थ्यो होला, उसले पनि नियम कानुन थियो, छोरी मान्छेको छोरा मान्छेको उस्तै हो होइन। अब नगरपालिका छ, वार्ड छ, अब महिला पार्टी छ होइन, सम्बन्धित निकायमा गएर उसले पनि अब मलाई यसो गर्यो उसो गर्यो भन्नु उसले पनि पाउँथ्यो नि त, उसको पनि थियो नि त अधिकार।
सम्बन्धित निकाय छ होइन बा? उहाँको इच्छा चाहिँ अरू सामु तपाईँको इज्जतलाई नउछालौँ भन्ने पो थियो कि बा?
त्यो चाहिँ मैले जान्दिनँ, उसको मनभित्रको कुरो मलाई थाहा भएन होइन। थाहा नभइसकेपछि अब मलाई सबै कुरो अब भनिनन्, नभनिसकेपछि उसको कहाँ थियो के थियो त्यो मलाई प्रष्ट थाहा भएन। थाहा नभएपछि अलिकति अब छोरी मान्छेलाई भनेको अब छोरा मान्छेले बिहे गरिसकेपछि घर व्यवहारको लागि घर गृह चलाउनुको लागि अब उसैको हो नि त, अब उसले नै गर्नुपर्ने हो नि त घरमा त। अब जस्तै मैले बिहे गरेँ भने ऊ सम्बन्धित ठाउँमा गएर चाहिँ केही काम कुरो उसले गर्नुपर्ने हो नि त।
तपाईँले
अहिलेसम्म अब तपाईँको 2076 भदौ 16 गतेदेखि त्यहाँभन्दा अगाडि नै बाबुमाइतीको घरमा गएको होइन, माइती ताई चौतारा, ताई चौतारा बाँसै
माइती कुन ठाउँमा हो? ताई चौतारा भनेको कुन जिल्ला? कुन जिल्ला?
शङ्खसभा, शङ्खसभा मादिरामिनी, त्यो मादिरामिनी 5 नम्बर वार्ड पर्छ, के उनीहरूको 6 नम्बर पर्छ, मेरो 5 नम्बर वार्ड पर्छ, मास्तिर तलतिर एउटै एउटै ठाउँ हो।
शङ्खसभा। तपाईँको घर पनि त्यहीँ हो? भनेपछि एउटै गाउँपालिका पऱ्यो नि, एउटै ठाउँ हो।
हजुर
तपाईँले त्यहीँबाट लिएर जानुभयो।
हजुर।
अनि कति दिनदेखि चाहिँ झगडा पर्न थाल्यो?
त्यो झगडा भनेको त त्यस्तो झगडा त्यो कुटाकुट यस्तो त्यस्तो त्यो परेको होइन, त्यो भन भन्न अब त्यो कहिले कहिले यसो त हुन्थ्यो होइन। त्यो चाहिँ किनभने अब केटाकेटीको बारेमा अब यता उता त त्यो अब मैले त त्यो अब अर्को कुरा नगरौँ होइन, अब पछाडि निस्किसकेपछि सबै सम्पूर्ण कुरोहरू आउँछ होइन, त्यसमा राख्न चाहन्छु।
के भन्नुहुन्थ्यो र त्यस्तो झगडा पर्नु
अब यो कुराहरू मैले अब सबै कुरा त म चौकीमा थाना पनि सबै कुरा गरेको हो, सबै रिपोर्ट सिपोर्ट जम्मै मसँग छ।
भनिसक्नु भएको छ होइन? 2076 सालमा हिँड्यो भन्नुभयो तपाईँ, त्यतिखेर चाहिँ ऊ हिँड्दै गर्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
ऊ हिँड्दै गर्दा होइन, ऊ म घरमा आइकन हिँडेको।
तपाईँ घरमा आइकन, मतलब तपाईँ विदेशमा हुनुहुन्थ्यो?
हजुर, मैले उहाँ बिहे गरेँ होइन, उसलाई बिहे गरेँ, बिहे गरेर अब मेरो बाटोको ठाउँमा छ घर, अहिले पनि चाबी लागिरहेको छ नयाँ धारा हो मेरो उँभोपट्टि घर होइन। अब मेरो घर त्यहाँ थियो, मेरो घरमा भाडामा थियो त्यो घर होइन, भाडामा दिएको थिएँ मैले। मलाई सेबाट नै दुःख गरेर अब त्यही हो, अलिकति केही हुन्छ कि होला कि भन्ने सोच मात्रै गएको हुन्छ छोरा मान्छे एउटा अब घरको लागि होइन।
कमाउनु भएको थियो?
अनि अब त्यो किनेर मैले भाडामा दिएको थिएँ, भाडामा दिइकन भाडामै बसिरहनु भएको थियो। त्यो नयाँ धारा शान्त पनि हुन्छ नि, शान्त पनि अस्ति पनि तपाईँहरू पुग्नुभयो त्यतिखेर उहाँहरू बस्नु भएको थियो, मैले राखेको पनि थियो। अनि पछाडि अब आफै गर्ने, अब अरूलाई नदिउँ भन्ने अब त्यस्तै सरसल्लाह भयो। सरसल्लाह भइसकेपछि अनि ल नि त ठिकै छ, त्यसो भने आफ्नो घरमा आफै गर्ने भनेर मैले राखेको पनि हो। राखिसकेपछि उहाँहरू अब उहाँको चाहिँ जेठा छोराको नानीहरू पनि राखेको, सासू पनि राखेको र ऊ पनि राखेको होइन। अनि त्यहाँनिर दोकान पसल, त्यहाँनिर अब हाई स्कुल छ, बोर्डिङ छ, अब बिहिबारे अब नजिक होइन, नजिक छ। नजिक भइसकेपछि अब सुविधा पनि हुन्छ, तल अब खोलागर्तीबाट माथि आउनुभन्दा भनेर चाहिँ अब म एउटा कुरोमा अब ज्वाइँ हो, अब जन्मदिन र कर्मदिन एउटै हुन्छ होइन। अब एउटै भइसकेपछि ल नि त ठिकै छ, अब तपाईँहरू पनि बस्नु, अब छोरीको लागि पनि राम्रो भयो होइन, त्यति साथी पनि भयो भनेर त्यसै कारणले गर्दाखेरि म कुवेत गएँ।
साथी भयो।
त्यतिखेर राखिवरी हजुर छोडेर गएँ।
ए त्यो बेला छोडेर जानुभयो?
छोडेर गएर म कुवेत गएर 29 महिनामा म घर फर्केँ। हेर्नुहोस् है, 29 महिनामा घर फर्केँ। 29 महिनामा घर फर्किँदाखेरि अब उसको के कर्तुत थियो मलाई थाहा भएन, मैले त अब आफ्नो बुढीलाई कटिङ सिकाएको ओखरबाटीमा र मेरो छोरालाई बोर्डिङ पढाएको हेर्नुहोस् है।
अनि त्यो बेला
त्यो बेला मेरो त्यही नानी त हो, अहिले मैले भन्दै गरेको 7-8 वर्ष जस्तो भयो होला होइन।
नानी थियो?
अनि त्यही नानी त छ, अनि त्यो नानी पनि मसँग छैन। अब त्यतिखेर नै त्यो नानी लिएर उनीहरू गएको। अब आमा भनेको अलिक धेरै बोल्ने, चौकी थानामा पनि सरहरूले भन्नुभएको धेरै नबोल्नुहोस्, तपाईँ बोल्ने काम छैन, किनभने उहाँहरू दुईजनाको कुरा हो, दुईजनाको कुरा दुईजनाले बोल्ने पनि चौकीबाट नै भएको, सबै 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 त्यहाँ
चौकीमा पनि जानुभयो, गाउँपालिकामा पनि जानुभयो, छलफल मिलेन।
सबै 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 मिलिने नमिलेपछि
अहिले श्रीमती, तपाईँको श्रीमती सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्कबिन अहिले जुन म आइरहेको छु नि मैले अब किनभने अब मेरो अब सम्बन्धित ठाउँमा आउँदै नआउने, अब केही कुरा राख्दै नराख्ने हो, उसको हितचित्त मिलेन उसले अलग्ग गरी खानु पाउँछ नि त।
अब कुनै उपाय नभइसकेपछि तपाईँ मिडियामा चाहिँ कतै छलफल मिल्छ कि भनेर आउनुभयो।
बाध्य, हजुर म बाध्य भएको,
यो सुन्नु न, यो हामीलाई एउटा आरोप लाग्ने गर्छ। अब तपाईँहरू पनि एउटा दर्शक हुनुहुन्छ, दर्शकहरूलाई नै कहिलेकाहीँ समस्या पर्दाखेरि नै उहाँहरू चाहिँ यसरी हामी माझ आउनुहुन्छ। के भन्ने गर्छन् भने खालि बुढाबुढीको समस्या मात्र लिएर आउँछ, यस्तो भिडियो नहाले पनि हुन्थ्यो भनेर भन्नुहुन्छ। यसमा तपाईँको के छ बुझाइ?
दर्शकहरूलाई चाहिँ यस्तोमा कस्तो भन्न चाहन्छु भने अब नेपालको कानुन होइन, अब छोरी मान्छे छोरा मान्छे भन्दा पनि छोरी मान्छे अलिकति माथि नै होला होइन। अब त्यो कानुनी हिसाबमा चाहिँ किनभने अब छोरी मान्छेहरूले पनि यस्तो गलत गर्नु हुन्थेन होइन। अब कतिपयहरूले धेरैले पनि गर्नुभएको छ होला प्रयास होइन, तर अब त्यस्तो
अनि तपाईँ त प्रहरीमा पनि जानुभयो, उहाँले पनि प्रहरीले पनि सकेन, गाउँपालिका निकाय हो, उहाँले पनि नसके पछाडि त मिडियामा आउनु भएको हो नि होइन?
हजुर हजुर हजुर। अब उहाँहरूले मैले होली हालेँ, होलियामा हाल्दा पनि उहाँहरूले खोजेर ल्याउनु भएन होइन। नल्याइसकेपछि मैले सिधै अब उहाँको उसकै मेरो बुढीको बुवाको नै ससुरा बाबाकै नाम दर्ता गरेँ मैले। दर्ता गरेपछि उहाँलाई झिकाएको, झिकाएर अब सरहरूसँग सबैजना बसेर मिटिङै त्यहाँनिर अब भयो गाउँको अब पुलिसमा चौकी थानामा होइन। अनि त्यति हुँदाखेरि अब उहाँले नै छोरी फेरि निकाल्नु उहाँ सरहरूले पनि भन्नुभयो, मैले पनि अब उहाँ उसको छोरी त्यतिखेर धरान छ भन्नुभयो होइन। अब धरानमा म एक्लै गएर त हुँदैन नि त, हिँडिसकेको मान्छे के हो कसो हो होइन, मेरै ज्यान कसले लिन्छ।
कोसँग रहेछ त्यतिखेर?
त्यतिखेर कोसँग के हो थाहा छैन, बाबाले पनि प्रश्न नभन्ने, ऊ पनि मसँग योसँग गएँ नभन्ने। अनि त्यसै कारणले गर्दाखेरि अब यति अब गइ भएन।
सम्पर्क भएन।
नभए
प्रहरीले त फोन गर्नुभयो होला नि त उहाँलाई।
नम्बर सम्बर मैले दिएको, तर उसको अब फोनै नलाग्ने बनाउ के भन्छ नि, फोनै लाग्दै लाग्दैन। अनि त्यहाँबाट अब मसँग एउटा मोबाइल थियो, बेचा त छ। अनि एउटा मोबाइल थियो, पर्समा भएको 20-25 हजार पैसा थियो। आफ्नो श्रीमतीले पैसा त्यसरी लानु अनि मोबाइल सोबाइल लानु अनि गइसकेपछि सम्पर्क बिन हुनु त त्यो त राम्रो कुरा होइन नि त। मेरो त्यस्तो भएको हेर्नुहोस् होइन।
भनेपछि तपाईँ हुँदा हुँदै श्रीमती हिँडेको,
म हुँदै हुँदै
तपाईँ छुट्टीमा आएको बेला
म होइन, म छुट्टीमा आइनँ त्यतिखेर, फाइनलमै आएँ कुवेतबाट। अनि फाइनलमा आइसकेपछि फाइनल
ए विदेशबाट फाइनलमा आउनुभयो, आइसके पछाडि उहाँ हिँड्नुभयो।
हजुर त्यही 6 दिन त्यस्तै लाग्छ मलाई होइन।
कति दिन पछाडि हिँड्नुभयो? 6-7 दिन पछाडि हिँड्नुभयो।
म पनि अब त्यो साउन अन्तिम भदौ लाग्दा आइपुगेको।
अनि त्यस पछाडि तपाईँ पनि विदेश जानुभयो।
त्यस पछाडि मैले गर्ने कुराहरू त्यहाँ गरेँ, त्यतिखेरै गरेँ मैले। चौकी थाना गएँ, नगरपालिका गएँ, वार्डमा गएँ।
अनि त्यस पछाडि उसको फेरि छोरी जन्मियो
होइन त्यहाँदेखिको अझ पछाडि छोरी जन्मेको, म साउदी गइकन,
अझ अर्को उमा।
त्यहाँदेखिको पछाडि उसलाई पर्खेर उसलाई 4 महिना पछाडि चौकी थानामा निकालेर निकालिसकेपछि सबै कुरा त्यहाँ गरेर गरिसकेपछि उहाँहरूले के भन्नुभयो, अदालत जाने। त अदालत जाँदाखेरि अब जाउँ न त त्यसो भने अदालत जाउँ, अदालत गएर अदालतले अब उहाँहरू सरले के के भन्नुहुन्छ, के छ नियम, अब ठिकै छ, अब यता यता गरौँ न त मिलेर, त्यसलाई पनि बस्नु मन छैन, आफूलाई पनि मलाई पनि छैन भनेदेखि अब मन नमिलिसकेपछि त घर बाहिर हुँदैन
तपाईँको चाहिँ मन हो कि होइन बस्ने मन सँगै?
होइन। बस्ने मन यति थिएन भने त उसलाई किन बिहे गर्नु पर्थ्यो, मैले ल्याउनु किन पर्थ्यो, मैले ल्याउनु पर्थेन थिएन।
यो तपाईँको कुरा नि एकदम कन्फ्युजन आइरहेछ क्या। तपाईँ हुँदा हुँदै हिँड्यो भन्नुहुन्छ, 6-7 दिन पछाडि हिँड्यो भन्नुहुन्छ, फेरि आयो 4 महिना पछाडि। तपाईँ त विदेश जानुभयो कि भएन?
4 महिना भएन, म घरमै थिएँ।
घरमै बस्नु भएको थियो। 4 महिना पछाडि भेटेर ल्याउनु भयो।
4 महिना पछाडि उसैको बुवाले अब सरहरूले मैले चौकीमा हालेको थिएँ नि त, अनि चौकीमा हालिसकेपछि उहाँको बुवालाई झिकाउनु भयो सरहरूले।
त्यो 4 महिना चाहिँ कहाँ गएर बसेको रहेछ?
अनि कहाँ गएर बस्यो बस्यो नि त्यो थाहै भएन। तर
सोध्नु भएन? तपाईँको त अधिकार हो सोध्ने।
मैले अब सोधेर के गर्नु, अब आमा चाहिँ बोल्छ अब मकै पड्के जस्तो, अब उसको छोरी अब भोसे आउन लाउँछ।
यदि उहाँले तपाईँसँग 4 महिनासम्म छुट्टिसके पछाडि त बस्नै मन छैन भने त तपाईँ अब तपाईँहरूको बिहे दर्ता पनि होला, अब फार्से त पाउनु पर्यो नि त, अनि त्यसरी त हुँदैन नि त नि।
अनि मैले चाहिँ यसो भने उसको चाहिँ अब त्यतिखेर के सरहरूले पनि सोध्नुभयो मलाई होइन। अब मैले चाहिँ सोचेँ अब मैले लागेको गरगहना पनि छैन, मैले पठाएको पैसा पनि छैन भनेपछि अब 4-4 महिना भयो। अब सरहरूले पनि सोध्नुभयो के गर्नु के गर्छ त भन्ने कुरा पनि गर्नुभयो। तर मैले अब यति यति भएको छ सर, अब यति महिना भयो, अब फेरि बिग्रिनु सक्ला कि, फेरि नासिनु सक्ला कि, यहाँ त बाटोको ठाउँमा छ, अब मैले त के अब गरिब दुखी मान्छे, अब केही न केही त हामीले विश्वास अब नहुनु सक्ला अब भनेर त्यसकै कम्पेरिजनमा अब कुरा गर्दाखेरि उहाँहरूले पनि अब यहाँ मिल्दैन, अब उहाँ ठाउँमै जानुहोस् त भन्नुभएको थियो।
विश्वास भएन तपाईँलाई? ठाउँ चाहिँ कहाँ?
अदालत
अदालत जानुभयो?
गइएन। अनि नगई
तपाईँ नगएको कि उहाँ नगएको?
होइन, उनीहरू जान्छु भनेर हिँडेको हो होइन। अनि जाँदाखेरि अब दुवैजना सरसल्लाह गरेर जाँदा पनि हुन्थ्यो होइन। अनि त्यहाँबाट उनीहरू त्यति भनेर हिँडिसकेपछि अब मैले चाहिँ मेरो चाहिँ अब साउदीतिर भिसा पेटे के अरे पासपोर्ट पेसेको थियो। पासपोर्ट पेटेँ म 2-4 दिन म चुप लाएर बसेँ घरमा, म गइनँ है। नगएपछि उहाँहरू गएर अब
अनि तपाईँले त आफ्नै खुट्टामा पन्चर हान्नुभएछ त, अनि तपाईँ किन नगएको अदालत?
कसरी होइन, अनि ऊ जान्छ भनेर म पर्खेँ।
अनि सँगै जाँदा हुँदैन थियो?
अनि सँगै जाँदा ऊ अब
4 महिना पछाडि भेट्ने अनि फेरि चुप्प लागेर बस्नु त अलिक कस्तो भयो भने सुन्नु पनि,
अनि अलिकति अब ऊ अब जान्छन् यताउता गर्छन् भने मलाई पनि बोलाउला।
कि तपाईँले फकाएर राख्नु पर्थ्यो?
अब फकाउनु भन्दा पनि अब बच्चाको आमा दुध खाने बेला होइन के अरे, अब मैले के भनौँ,
होइन, एउटा श्रीमान श्रीमती बिच नि त्यो दुध खाने बालकको कुरै भएन नि, त्यो हुन्छ क्या एउटा श्रीमान श्रीमतीमा माया हुन्छ क्या, त्यो मायाले चाहिँ फकाउने हो क्या, श्रीमानले श्रीमतीलाई फकाउँछ नि होइन, रिसाउँदा उयो गर्दा, त्यो चाहिँ तपाईँले किन गर्नु भएन भनेको?
त्यो त फकाइन्छ होइन, त्यो फकाइन्छ होइन, त्यो फकाइन्छ। अब फकाउँदा पनि ऊ अब जेस उसको मन नभएको होला नि, त्यस्तो पनि त होला।
तर फकाउनु भएन तपाईँले, डिभोर्स गर्न जाउँ भन्दा नि फकाउनु भएन,
मैले फकाइनँ। डिभोर्स गर्नु जाँदाखेरि अब मैले उतिखेरै भने अब हितचित मिल्दैन भने अब तिम्रो बाटो अलग गर, मेरो बाटो अलग देऊ, अब मैले पनि गरेर खान्छु, तिमीले पनि गरी खाऊ।
अलिक रिसा पाराले भन्नुभयो होला,
त्यस्तै अब म त अब अलिक बोल्दा बोल्दै अब त्यस्तै छिटो छिटो बोल्छु होइन, अनि त्यस्तै अब हुन्छ नि त, अब सबैलाई त्यसरी पऱ्यो चार्ज पऱ्यो भने त
आवेशमा आउनुभयो। त्यसरी नै कतै तपाईँले बोल्दा बोल्दै छिटो बोल्दा बोल्दै श्रीमतीलाई चाहिँ आघात पुग्ने, चोट पुग्ने, मनमा चाहिँ होइन जिन्दगीभरि नमेटिने खालको शब्द प्रहार गर्नुभयो कि
हजुर। होइन यस्तो अब भन्नु त जे पनि भन्छ,
उसले चाहिँ
जे होइन जे पनि भन्दा हुन्छ नि त। अब उसले पनि अनेथोको अब उसको भने त अब यहाँनिर म कुरा आउँदैछ नि, म भन्दै जान्छु होइन, त्यस्तो शब्दहरू पनि उसको मुखबाट सुनेको छु नि मैले। म पनि रानीको, म पनि रानीको छोरा होइन नि, मेरो पनि आमा छ मेरो।
अपशब्दहरू होइन, एकछिन एकछिन, अपशब्द त्यस्तो शब्द नबोल्नु, अपशब्द बोले होइन, अब रिस आवेगमा हुन्छ होला, अब उसले बोल्यो भन्दैमा तपाईँले नि त फर्काउनु त भएन नि त त्यसरी त,
अब शब्द बोले त्यसै कारणले गर्दाखेरि अब त फर्क
बिहे चाहिँ पहिलो बिहे कि दोस्रो बिहे?
दोस्रो होइन अहिले अब त्यो नभनौँ होइन, त्यसै अनि त्यस्तै भएर अनि तपाईँको अब मैले चाहिँ त्यो 6-7 दिन घरमा गइकन 6-7 दिन पछाडि चाहिँ हिँड्नुको मतलब चाहिँ के, उसको के थियो कर्तृत्व थाहा भएन होइन, थाहा भएन।
त्यो नगरौँ।
थाहा नभइसकेपछि तपाईँको अब मेरो त छोरो अब बोर्डिङमा हालेको थिएँ, बोर्डिङमा पिराएर कटिङ सिकाएर आऊ भनेको थिएँ मैले त्यहाँ। म भर्खरको मान्छे, म घरै बसेँ कि। अनि त्यहाँबाट मलाई चाहिँ अब त्यस्तै खटपट लाग्यो होइन, खटपट लाग्यो। खटपट लागेपछि म ओखरबोटे गएँ। हेर्नुहोस्, ओखरबोटे गएँ म, आफ्नो छोरा पढाएको बोर्डिङमा पनि गएँ, त्यहाँ मिसहरूलाई पनि सोधेँ, अनि उता कटिङ गर्ने ठाउँमा पनि गएँ, त्यहाँ पनि सोधेँ होइन।
काहीँ छ यहाँ?
सोद्धाखेरि अब छैन त मान्छे। अब बोर्डिङमा मिसहरूले भन्नुहुन्छ कि यहाँ नानी फ्याट्टासँग राखेर यहाँबाट गुडुडु कुदेर गएको छ भन्नुभयो। अनि त्यसै कारणले गर्दा छोरो मान्छे हो, अलिकति अब टेन्सन त धेरै बेसी नै हुन थाल्यो नि। अब उसको अलग्गै छ कि के छ कि कसो छ कि यो त मैले त बुझ्नुपर्ने रहेछ जस्तो मलाई आफ्नो मनमा लाग्यो होइन। त्यति गर्दा पनि अनि मैले धेरै बेर पर्खेँ, धेरै बेरसम्म बसेँ पर्खेँ। अनि त्यसै कारणले अब अन्तिममा त्यतिखेर पानी पनि परेको थियो, 3-4 बजेको थियो होइन। छाता ओढेर जुन कटिङ गर्ने ठाउँमा आएँ हेर्नुहोस् है। मेरो मोबाइल उसैले बोकिरहेको थियो, एउटा मोबाइल त थियो मैले चलाउँदै गरेको। अहिले मैले पनि अब गरिब मान्छे, ऋण तिर्नु पऱ्यो, के गर्नु पऱ्यो, घरमा पनि हेर्नु पऱ्यो, हेर्नु न यस्तै भइदियो। अनि त्यसै कारणले गर्दाखेरि अब मोबाइल पनि उसँग थियो, मैले अब फोनसोन गर्ने कुरो भएन। अनि त्यतिखेर अब त्यो कटिङ गर्ने ठाउँमा 3-4 बजेको थियो आउँदाखेरि। अनि मैले त्यतिखेर के भने भने त्यो आन्टीहरूलाई पनि थाहा छ होइन, अनि तिमी अहिले दिनभरि कहाँ पुगेर आयौ, अनि तिमी अहिले बोर्डिङमा पनि छैनौ, कटिङमा पनि छैनौ, अनि कटिङ कसरी सिक्छ? मैले त कटिङ सिकाएको,
तपाईँले नर्मल्ली त होइन ल, हात लाएर सोध्नुभयो कि
ओखरबटेको मान्छे पुरै छ।
देख्ने, कुटेको देख्ने कि गाली गरेको देख्ने?
मैले अब त्यत्रो कहाँ त कुटेको होइन, अब मैले त त्यही सोधेँ नि प्रश्न, मैले त अब कुट्ने
भनेपछि माहौल थुप्रो जम्यो होइन तपाईँले सोध्दै गर्दा
होइन, माहौल त्यत्रो जमेन, अब त्यस्तो अब फोटो खिचेरै भएन, त्यसको अब डिटेल त्यतिखेर गरिएन होइन।
होइन? अब तपाईँले थुप्रो छ भनिसके पछाडि त माहौल धेरै बन्यो बजारको सामने, तपाईँले निकै कराएरै सोध्नुभयो होला उसलाई, अब सबै मान्छेको छेउमा सोध्नुभयो होला।
होइन अब बजारको सामने हो नि त, बजारभित्र होइन। मैले चाहिँ भने अब तिमी अहिलेसम्म कहाँ पुगेर आयो, तिम्रो चालचलन के छ, यही सोधेँ मैले।
त्यो बेलाको स्थिति त भनेपछि उसलाई लाजमर्दो भयो होला नि त,
लाजामर्दो भयो त, लाजामर्दो त अब उसले भन्नु पऱ्यो नि
अब केही कामले गएको थियो होला, तपाईँले अब लाज मर्ने तरिकाले, शङ्कास्पद तरिकाले, अपशब्द तरिकाले सोध्नुभयो भने त पक्कै पनि उसको मनमा त चोट पर्छ नि त होइन?
त्यही त अवश्यताले सोधेको थिएन, उसले पनि मलाई भन्नु पर्थ्यो।
मान्छेलाई भन्छ नि, गोली हतियारले काट्नुभन्दा ठुलो, छुराले काट्नुभन्दा ठुलो गोलीको प्रहारले नै मान्छे उयो हुन्छ भन्छ नि।
हजुर
तपाईँले त्यस्तै गरिदिनु भयो र श्रीमती तपाईँको त्यसरी
होइन, मैले भन्न खोजेको अब के भन्न चाहन्छु भने अब त्यति गरेर त्यो दिन अब त्यहाँ कति पैसा तिर्नु थियो त्यो पैसा पनि सबै तिरी होइन। त्यतिखेर त्यहाँ कटिङ सिकेको पैसा पहिलेदेखिको कति महिना थियो त्यो पैसा तिरी, मैले केही पनि भनिनँ।
त्यही बेला
अनि मैले केही पनि भनिनँ। अब उसले भन्यो तल घरमा पुगेर आएको भने म घरबाट त चाबी लाएर आइरहेको छु, अब मैले त दिन्छु त म आउँछु त भनिनँ होइन। नभनिसकेपछि अब म पनि अब आफ्नो श्रीमतीले कटिङ सिकेको ठाउँमा गएँ, हेरेँ, त्यहाँ पनि नहुँदा उता बोर्डिङतिर नहुँदाखेरि मैले त्यो बेलुका ढिक्कै भएँ नि होइन।
भनेपछि तपाईँलाई पहिलादेखि आशंका थियो श्रीमतीप्रति?
आशंका भन्नाले अब जासुस तर मैले देखेको छैन है। आशंका त्यस्तै अब अरूबाट त्यस्तै अब अरूबाट अब कसैबाट यस्तो अब शब्दहरू चाहिँ मैले मेरो मनमा टचर भएको थियो, सुनेको थिएँ।
होइन, थियो कि थिएन तपाईँलाई त्योभन्दा अगाडि सुन्नु भएको थियो श्रीमतीको बारे चाहिँ सुन्नु भएको थियो, अनि लास्टमा अहिले
अनि मैले त अरूको कुरा सुनिनँ नि त घरमा गइसकेपछि। मैले त आफ्नै अब
ठिक छ, अब हामी छोटौँ होइन, धेरै लामो भइसक्यो।
अरूले चाहिँ के भन्छ भने सर अब घर व्यवहार बिगार्नु पनि सक्छ होइन, सपार्नु पनि सक्छ। अरूको कुरा सुनेर त अब एक्कासी आक्रमण गर्नु त मिल्दैन। अनि त्यसै कारणले गर्दा त्यतिखेर त मैले त अब उहाँहरूलाई उसलाई मैले केही पनि भनिनँ।
तपाईँले अरूको कुरा सुने पनि तपाईँले बेवास्ता गर्नुभयो, अलिअलि गाली गर्नुभयो, कुरो त्यो हो।
होइन, अलिअलि गाली भनेको होइन, त्यहाँनिर मेरो कुरा आउँदैछ नि।
कुटपिट पनि गर्नुभयो होला अलिअलि, गर्नुभएको छैन?
कुटपिट गरिनँ, गरेको छैन।
ठिक छ, तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि भोलिको दिनमा कुरा खुल्छ होइन।
यहाँनिर हजुर, यहाँनिर म अझै भन्दै जाँदैछु होइन। अब त्यतिखेर मैले अब त्यसो भने घर आइन्छ नि त, अब ती घरै पुगेर आएको भन्ने कुरा मैले त्यहाँ शब्द गरेँ होइन ओखरबटीमा। अनि घर आयो, घर आइसकेपछि बाटोमा अब मैले पनि बोरिङबाट अब नानी अब छिटो लान्छु म भने, अब अलिकति अब छोरा मान्छे आक्रोशमा पनि हुन्छ अलिकति होइन।
त्यतिखेरसम्म एउटा नानी कि दुईवटा नानी?
एउटा नानी मेरो छोरो छ।
एउटा नानी।
अनि घर आइयो, घर आइसकेपछि म चाहिँ नानी बोकेपछि ऊ चाहिँ अगाडि अगाडि आउने, अनि मेरो पछि किन लागिस्, के शङ्का छ, कस्तो छ, मैले त केही कुरै गरेको छैन। अनि घरमा आइसकेपछि अब ऊ भन्छ अब के को लागि शङ्का गरेर गइस्
तपाईँहरूको झगडाको सुरुवात त्यहाँदेखि हो?
होइन। झगडा सुरा त्यतिखेर अब अलिअलि यसो भन मन परेको हो होइन, भन मन परेको हो। अनि त्यतिखेर अब भोलिपल्ट
भना भने चाहिँ के कुरामा बढी
त्यस्तै हो, अब त्यही अब कटिङ चाहिँ ठाउँमा छैन, छोरो अब पढाएको ठाउँमा छैन, अनि के हो तिम्रो पारा भन्ने कुरो मेरो
भने चाहिँ तपाईँले श्रीमतीको निकै चियो चर्चो गर्नुहुन्थ्यो
चियो चर्चा भन्नाले पनि अब मैले पनि त अब त्यहाँनिर गइसकेपछि अरू जग्गाबाट बुझ्दाखेरि अब अरूले पनि त राम्रो यता त अब यहाँनिर छ वहाँनिर छ भन्नुहुन्थ्यो होला नि
भने चाहिँ मैले बुझेँ तपाईँ कटिङमा जानुहुन्थ्यो श्रीमतीको कटिङ गर्ने ठाउँमा, अरूले श्रीमतीको विषयमा तपाईँलाई कान भर्थ्यो, अनि तपाईँले शङ्का गरेर श्रीमतीलाई गाली गर्नुहुन्थ्यो हो?
बुझ्नुको लागि होइन। त्यस्तो हिसाब छैन, त्यो यस्तो हो नि त, आफ्नो घर बाहिर आफ्नो घर बाहिर बिग्नु।
त्यही बुझ्यो चाहिँ त्यही हो क्या, बुझ्नु चाहिँ तपाईँ मैले मात्र होइन, इभन सायद यहाँ दर्शकवृन्दहरूले पनि तपाईँको कुरा यहाँसम्म हेर्दै हुनुहुन्छ भने नि त्यही बुझ्नु हुँदैछ क्या, मैले जे बुझेँ नि सायद त्यही बुझ्दै हुनुहुन्छ।
हजुर
तपाईँले अरूको कुरा सुनेर तपाईँले तपाईँको श्रीमतीलाई चाहिँ गाली गलौज गर्नुभयो, शङ्का गर्नुभयो
होइन, त्यस्तो शङ्का चाहिँ मैले गरेको छैन।
कि अगाडिदेखि नै?
अगाडिदेखि नै त्यस्तो शङ्का गर्ने, त्यो उसलाई टर्चर दिने भने त सम्बन्धित निकायमा जानु पर्थ्यो नि त, किन गइन, किन घर छोडेर जानु पर्थ्यो त। मलाई पनि अब मेरो गल्ती थियो, मेरो विभिन्न थोक बानी व्यवहार नराम्रो थियो भने त उसले पनि त।
होइन, अहिले तपाईँले भन्नु सजिलो हुन्छ क्या सम्बन्धित निकायमा जानु। अब कतिपय छोरी मान्छेले चाहिँ आफ्नो श्रीमानको चाहिँ कुनै पनि कुराहरू बाहिर ननिकालौँ भन्ने खालको हुन्छ क्या उनीहरूको मनमा, सायद धेरै श्रीमतीको मनमा त्यो हुन्छ होला।
हजुर हजुर
अतिचार भइसके पछाडि चाहिँ उनीहरूले विकल्प नभेटेर यस्तो कार्यहरू गर्ने गर्छन्। बा त्यही पो हो कि तपाईँको श्रीमतीले गरेको?
हजुर। अब के जान्नु त्यसमा चाहिँ म केही पनि भन्न सक्दिनँ, उसकै विचार।
अहिले ठ्याक्क तपाईँ विदेशबाट आएको कति,
म आएको अहिले 7 दिन 8 दिन भयो म साउदी।
कुन देशमा हुनुहुन्थ्यो? साउदीमा हुनुहुन्थ्यो।
अहिले पनि बिरामी भएर इन्फेक्सन छ, म दबाई खाइरहेको छु।
तपाईँको श्रीमती
म पहिले पनि बिरामी भएर आएको तपाईँको। अनि त्यतिखेर पनि मैले अब सम्पूर्ण कुरो त्यहाँ गर्ने कुराहरू मैले गरेको छु माथिमा। अनि त्यति गर्दा पनि उसलाई झिकाएर अब सम्पूर्ण कुरो सोधौँ न त, अब उसको अलगै गरी खाने हो कि अब घरमै पो गरी खाने हो कि, त्यो कुराहरू त सम्बन्धित ठाउँमा आइसकेपछि त सबै कुरो अब उसले पनि भन्नु पऱ्यो, मैले पनि भन्नु पऱ्यो होइन।
ओहो,
अब त्यो दुईजनाको त हुनु पऱ्यो नि त। अनि नभइसकेपछि ऊ अलग्गै अब कहिले यता दमकतिर बस्ने, कहिले अब उतातिर बस्ने, त्यस्तो त्यस्तो गरेपछि अनि त
तपाईँलाई चाहिँ के लाग्छ, उहाँ अहिले अर्कै केटासँग गएको छ कि अथवा एक्लै बसेको छ, के लाग्छ तपाईँलाई?
यो त अहिले थाहा भएन मलाई।
मनबाट के लाग्छ?
मनबाट चाहिँ अब सम्पर्कमा नआउने, अब भनेको ठाउँमा नआउने, समय ठाउँमा नआउने, अब केही कुराकानी नहुँदाखेरि अब कहाँ छ के छ त्यो चाहिँ थाहा भएन। तर अब कहाँ गर्छ के गर्छ त्यो चाहिँ थाहा भएन।
जानु चाहिँ गयो जस्तो लाग्छ अर्कैसँग। तपाईँको बच्चा उसँग कतिवटा छ?
अब छोरी जन्मेको छ, म बाहिर साउदी गइकन उसको पर्मिट पिराएको छैन, उसको जन्म दर्तै भएको छैन होइन, उसको नौरो नै भएको छैन।
त्यो छोरी
अनि मेरो छोरा चाहिँ अब मेरो ललित कुमार घिसिङ छ, मेरो चाहिँ पहिलाको छोरा हो। अनि ऊ चाहिँ त्यो नानीसित लिएर गयो, अनि नानी लिएर गएको छ।
उसैसँग भएको हो नि त होइन? त्यही नानी लिएर गएको छ। अर्को पनि काकाको नानी तपाईँले देख्नु भएको छ कि छैन?
अर्को चाहिँ म घरमा हुँदाखेरि त्यो
त्यो नानी
नानी मैले त्यो नानी देखेको छैन,
देख्नु भएको छैन? तपाईँ विदेश जानुभयो, विदेश गएको 8 महिना पछाडि बच्चा जन्मियो, त्यो बच्चा अहिलेसम्म तपाईँले देख्नु भएको छैन।
हजुर म देखेको छैन।
त्यो बच्चा तपाईँको हो कि होइन भन्ने कुरा पनि थाहा छैन।
यहाँ सुन्नमा आउँदा भन्दा चाहिँ उसँग सम्पर्क गर्दा पनि मैले टेलिफोन गरेर पनि अब उसँग बोल्दाखेरि चाहिँ अब त्यो रेकर्डिङहरू पनि मेरो मोबाइलमा छ होइन, मैले रेकर्डिङ गरिरहेको छु है, सबै कुरो के के बोलेको छ, कसो कसो बोलेको छ, सबै रेकर्डिङहरू मैले पर्मिट साइड छ होइन। त्यस विषयमा चाहिँ उसले उसको भनाइ चाहिँ के छ भने अब मेरो तेरै बच्चा हो भन्ने कुरो उसले गरी होइन। अब मेरै बच्चा त मेरै बच्चा हो भने त मेरै बच्चा भने नगरपालिकामा त्यत्रो मैले अस्ति एकचोटि आएर त्यत्रो नगरपालिकामा उसको आमा दाजु र उसको दिदी आउनुभयो, ऊ आइन नगरपालिकामा।
तपाईँकै बच्चा हो भने किन नदेखाउनु त तपाईँलाई?
के हो त कुराकानी छानबिन अनि दिनु पऱ्यो नि त, दिनु पऱ्यो, देखाउनु पऱ्यो, त्यसको टुङ्गो लाउनु पऱ्यो।
तपाईँको बच्चा हुँदा तपाईँलाई दिनु पर्यो नि त, होइन? देखाउनु पर्यो नि त।
अब कसको बच्चा हो
दुई दुईवटा बच्चा रहेछ भनेपछि त तपाईँलाई दिनु पर्यो नि त त्यो बच्चा त।
अनि त पऱ्यो नि त। अब तपाईँको चुपचाप लाएर बस्ने, अनि त्यहाँबाट यता मेरो पनि जिन्दगी बर्बाद, अनि उसको पनि त्यस्तै जिन्दगी बर्बाद भएन।
सम्पर्कविहीन भएर त होइन।
अब उसले पनि अब अलग्गैसँगले अब मेरो बच्चा होइन के जान्नु हो, त्यो 4-5 वर्ष भइसक्यो।
उहाँले तपाईँलाई वा घुर्काएको हो कि के भन्नुहुन्छ त?
अब कसरी घुर्काउनु?
के भन्नुहुन्छ त? 5 वर्षै भए पनि 5 वर्षसम्म त धेरै लामो घुर्काइ हुन्छ होइन? पक्कै पनि केही भन्नु चाहनुहुन्छ तपाईँको श्रीमतीलाई? नामबाट भन्नुहोस्।
अब म चाहिँ के भन्छु भने उसलाई अब लक्ष्मी घिसिङ हो अब मेरो बुढीको नाम। अब भरेसके परासो अब मैले पहिलेदेखि नै तिमीलाई अब सूचना गरेको हो, सम्पर्क पनि गरेको हो, सबै कुरो गरेको। अब तिमीले भन्दा चाहिँ अब बाबाआमालाई मात्रै हाल्ने, बाबाआमालाई मात्रै झिकाउने चाहिँ त्यो तिम्रो शब्द अपशब्द पनि आएको छ होइन। त्यसै कारणले गर्दा अहिले पनि म आइरहेको छु। पहिले पनि तिमीलाई भनेको थिएँ कि म यति अब मिडिया सरहरू लाउनु पर्ने हो कि तिमी सम्बन्धित ठाउँमा आएर काम कुरो गर्छौ भनेर मैले तिमीलाई त्यत्रो बारम्बार उसलाई मैले भनेको पनि हो होइन।
अब मिल्न आउनु पर्यो होइन?
पहिलोचोटिमा आउँदा घरमा आउँदा अनि त्यति गर्दा तिमी नआउँदाखेरि म के भन्न चाहन्छु भने तिमीले अलग्गै गरी खान्छौ भने ठिकै छ होइन। अब जस उसको पनि जिन्दगी बर्बाद नहोस्, मेरो पनि नहोस् होइन। अब मैले पनि गरी खानु पाउँछ, उसले पनि गरी खानु पाउँछ। अनि त्यसै हिसाबले अब त्यो ऊ कतै नभागिकन अहिले जसरी भए नि ठाउँमा आउनु पर्यो र बोल्नु पर्यो।
यो एउटा कुरा छुट्यो कि तपाईँ ससुराली जानुभयो अन्तिमचोटि विदेशबाट आएर,
कसो गएँ
थिएन तपाईँको श्रीमती त्यहाँ?
त्यो चाहिँ अब तपाईँको जुन कुरा मैले अलिकति त्यो बाहेक अलिकति अगाडि को कुराहरू गर्दै आएँ होइन। त्यस विषयमा म आएँ, मेरो बुवा घरमा गएँ, ससुराली गएँ, राम्रै थियो।
होइन, अहिले चाहिँ जुन अहिले तपाईँ आउनुभयो नि, अहिले जानुभएको छैन ससुरालीतिर बा छ कि तपाईँको श्रीमती?
अहिले छैन, अहिले मैले अहिले त्यो चाहिँ अब मैले म जानु अब कस्तो लाग्यो भने नि सर, अब जानु त जानु, अब राम्ररी अब आफूले कुरा गरेको छ भने अब अलिकति दबाउने कुरो, अलिकति बाँसुरीमा रुपी गराएको छ त्यसरी बोलेर सासु बोलेर त अलिकति हुँदैन नि, किनभने ऊ उहाँकै
फोन गर्नुभयो ससुराली? होइन, यस्तो हो, बाबा सासू ससुरा भनेको बाबुआमा हो, उनीहरूले दुई चार शब्द बोल्छन् पनि रिसाउँछन् पनि, किनभने उहाँको छोरी तपाईँले लिएर गएको होइन, राम्रो जिन्दगी दिन्छु भनेरै लगेको, तपाईँले बिहे गरेको होइन।
सहको सर, सहको।
अब त्यो हुँदाखेरि अब छोरीलाई चित्त बुझेन होला, उहाँहरू त उहाँहरूले त गर्नुपर्ने कार्य त त्यही त हो नि, अरू त के गर्न सक्नुहुन्छ र, तपाईँलाई कुटेर मारेर त हुँदैन होला।
हजुर,
तर एकचोटि तपाईँ चाहिँ अब एकपटक ससुराली चाहिँ गएर बुझिहेर्नु है,
म चाहिँ अब जाँदाखेरि म एक्लै जान्न
एक्लै जानुहुन्न।
जान्न जान्न, किनभने उनीहरूको भने अलिक यहाँ सुन अझै उहाँको घरमा अब त्यस्तै त अब बुढाबुढीको ठाउँठुवा पर्दा ऊ बिहान हिँडेको मान्छे ट्याक्सी ओखरबाट आयो, ओखरबाट ऊ हिँडेको, म घरमा थिइनँ, म पल्लोतिर त्यो उसो घरमा गएर बसेको होइन।
ठिक छ। लक्ष्मी घिसिङ होइन तपाईँको श्रीमती? सामान्य ठाकाठुकामा त हिँड्दैन होला।
पल्लो घरमा दोकानतिर गएर बसेर घरमा आउँदाखेरि मैले चाहिँ सोचेँ कि अब बेलुका यसो कराएर थिएँ, अब अहिले बच्चाहरू लिएर यता स्कुल गयो होला, बोर्डिङ गयो होला, भरे आउँछ होला भनेर चुप लाएर बसेँ। मैले निजी खोजी नै गरिनँ। अब मेरो मसँग मोबाइल पनि थिएन होइन। नभएपछि अनि त्यहाँबाट त्यो दिन म चुप लाएर बसेँ, भोलिपल्ट पनि चुप लाएरै बसेँ। अब घुर्क्याएको कि हो कि अब ती अब यहाँ सुन न, अब तलतिर अब ती तलतिर अब माइती छ नि त, अब माइती घरमा गएर अब घुर्क्याएको पो हो कि होइन।
तपाईँले पनि त घुर्काउनु भएछ, चुप लगाएर बस्नु त आफै आउँछ भन्नुभएछ।
अब आउनु सक्छ नि त, अब नभए अब केही खबर गर्नु पर्ला भनेर म चुप लाएँ। मसँग मोबाइल छैन, केही छैन, मसँग एउटा मोबाइल भएको, अब पर्समा भएको पैसा लिएर हिँडेको मान्छे,
मोबाइल र पर्स लिएर हिँडेको मान्छे, पैसा पर्समा त थियो, पैसा लिएर हिँडेको मान्छे।
पर्समा नै थियो। पैसा बिहान उठ्दाखेरि अब उसले चाहिँ भन्छ म के जान्नु भन्छ, मलाई त थाहा हुन्छ नि मेरो पर्समा कति छ पैसा।
त्यही विषयमा तपाईँहरूको झगडा पऱ्यो, उहाँ हिँड्नु भयो निक्लेर,
अब बेलुका चाहिँ यसो ठाकाठुका परे हो होइन। अब उसले पनि भनी मैले पनि भने त्यही हो होइन। अनि भोलिपल्ट चाहिँ उसले चाहिँ अब भोलिपल्ट एकै ठाउँमा सुतेको मान्छे, एउटै खाटमा सुतेको मान्छे होइन। अब ऊ मलाई केही भन्दैन भनिकन ऊ अर्को
तपाईँलाई ओछ्यानमा सुताइराखेर चल्दियो।
होइन, बिहानको कुरा के, बिहानको कुरा
ए बिहान चाहिँ हिँडेको, अनि अघि अहिले भर्खर एउटा खाटमा सुतेको भन्नुहुन्छ।
त्यो होइन। अब बुढाबुढी त एउटा खाट त हुन्छ नि, अनि एउटा खाटमा सुतेको होइन। अब त्यति बेलुका यता भनौँ भने बुढाबुढीको पऱ्यो भने अब बेलुका त मिलिन्छ नि त, एकछिन ठाकाठुका पऱ्यो भने आगो पनि नठोसिकन बोल्दैन।
जतिसुकै झगडा परे पनि ओछ्यानमा गइसके पछाडि बुढाबुढीको झगडा साम्य हुन्छ भनेर भन्ने भनाइ चाहिँ छ, त्यो भएन तपाईँहरूको?
हजुर हजुर होइन, त्यो हुनु नहुनु त त्यस्तो कुरा त अब नगरौँ होइन, अब किनभने यो पब्लिकले सुन्ने
साम्य भएन झगडा भनेर भन्नु खोजेको, सामान्य झगडा सामान्य ऊ साम्य भएन, ठिक छ।
भएन। अनि यस्तो भयो नि त, सामने नै भएको थियो नि बेलुका त, अनि सँगै सुतेको नि, यति सामने भएको थिएन, यति सामने।
ए बेलुका साम्य भयो, फेरि बिहान चाहिँ उहाँ रिसाएर हिँड्नुभयो।
अब बिहान उठ्दाखेरि अब मैले पैसा पसेर त थिएन पैसा होइन, अब उसले झिकी अथवा के गरी त्यो थाहा भएन, मसँग पैसा थियो बेलुका चाहिँ, बिहान उठ्दा थिएन। अनि अब उसले म चाहिँ अब होइन एकछिन रिसाएको होला नि, रिसाउनु पाउँछ छोरी मान्छेहरू, अब छोरी मान्छेलाई त्यति टर्चर दिनु हुँदैन भनेर चाहिँ मन बुझाउनु चाहिँ परतिरतिर गएँ होइन, पल्लो घरतिर।
रिसाउनु पाउँछ होइन, रिसाउँछ क्या मान्छेहरू नि।
अनि घरमा आउँदा थिएन, उसको लुगा कपडा सबै बोकेर हिँडेको होइन, सबै नानी बच्चा पनि लिएर गएको, अनि लिएर गएछ, मेरो छोरा थियो, अनि लिएर गइसकेपछि
ए सबै बोकेर हिँडेको, बच्चा पनि बोकेर हिँडेको। त्यतिखेर एउटा थियो बच्चा। दोस्रो बच्चा चाहिँ कहिले भएको? त्यसको त्यो हिँडे पछाडि कति
त्यो हिँडिकन मैले त्यो ऊ हिँडिकन ऊ हिँडेर 4 महिनामा निकालेको,
4 महिना पछाडि फेरि मिलेर बस्नुभयो, मिल्नु भएन?
मिलिएन।
बच्चा चाहिँ कसरी भयो त नि?
अनि कसरी भयो के जान्नु हो, त्यो बच्चाको पत्तै लागेको छैन, त्यो बच्चाको नौरा नै भएको छैन। अब मेरो यति बच्चा थियो यता थियो भने म दुईचोटि
यो बडा गजबको कुरो निकाल्नु भयो, सुन्नु है। उहाँ तपाईँको श्रीमती हिँड्नुभयो, ओछ्यानमा राति साम्य भयो, बिहान तपाईँको पैसा लिएर हिँड्नुभयो, त्यस पछाडि हिँडेको 4 महिना पछाडि आउनुभयो।
हजुर लगेको त हजुर।
त्यो 4 महिना पछाडि आइसके पछाडि कति पछाडि चाहिँ बच्चा भयो?
अब त्यो त त्यहाँ 4 महिना म 6-7 महिना जस्तो घरमै बसेँ, अनि बाहिर गएको त्यही 8 महिना भएको थियो साउदी गएको।
त्यतिन्जेलमा तपाईँको श्रीमतीसँग सम्पर्क भएन
म बाहिर गइकन सम्पर्क थिएन।
भनेपछि त्यो 4 महिना पछाडि आउँदा सम्पर्क भयो
त्यहाँ जुन मैले चौथानामा निकालिसकेपछि र उसको छोरी आमासँगै गइसकेपछि त्यहाँदेखिको सम्पर्क मसँग थिएन।
भनेपछि सिधै भनौँ न, तपाईँको पैसा लिएर हिँडिसके पछाडि सम्पर्कै भएन, मतलब होइन कुराकानी भयो, सम्पर्क मतलब एक घरमा साथ बस्नु भएन
अब पैसा हजुर होइन, जुन पैसा लिएर हिँडिसकेपछि अब पैसा लगेको त होला नि, अब मेरो पासमा पैसा बिहान थिएन
हो कि? त्यो चाहिँ कुरा अर्को बच्चाको कुरा गरौँ न, जुन तपाईँले भन्दै हुनुहुन्छ शङ्कास्पद बच्चा।
त्यो। हजुर त्यो बच्चा चाहिँ त्यतिखेर उसले भन्नु पर्थ्यो, उसले चौखानामा भन्नु पर्थ्यो, मैले त अब ऊ हरा
यहाँ डेट अलिकति मिस्टेक भयो। तपाईँको पैसा लिएर हिँडिसके पछाडि 4 महिना पछाडि निक्लिनु भयो, उहाँ आउनुभयो, त्यस पछाडि आउँदाखेरि तपाईँ 6-7 महिना बस्नुभयो, त्यस पछाडि तपाईँ हिँडेको 8 महिना पछाडि त्यो बच्चा भयो।
हजुर हजुर
अब तपाईँ 6-7 महिना र 4 महिना 10 महिना बस्दाखेरि चाहिँ तपाईँहरू बिच जुन श्रीमान श्रीमती सँगै बस्ने जुन हुन्छ नि, त्यो भयो कि भएन भन्नु खोजेको त्यो चाहिँ हो क्या।
त्यो त अब त्यहाँ बुढीसँग बस्नुन्जेल त हुन्छ भयो नि त सर।
भनेपछि 4 महिना पछाडि आएर तपाईँहरू मिल्नुभयो,
होइन होइन, विदेशबाट गइकन चाहिँ बसेको बेलामा त त्यो त बुढाबुढीको भइहाल्छ नि होइन त।
तपाईँले कन्फ्युज कुरा गर्नुभयो क्या।
त्यो हिँडिसकेर 4 महिना पछाडि निकालिसकेपछि त्यहाँदेखिको चाहिँ सम्पर्कविहीन, त्यहाँबाट अब जुन ठाउँमा जान्छु भनेको ठाउँमा त्यो ठाउँमा अब ऊ पनि पुगेन, म पनि पुगिनँ।
बच्चा चाहिँ कसरी बस्छ त?
अनि कसरी बस्यो, अब कहाँ छ के छ, अब उसैले बताउनुपर्छ। उसले
तपाईँले मलाई मात्र होइन दर्शकहरूलाई पनि कन्फ्युज बनाइसक्नुभयो क्या।
होइन दर्शकहरूलाई पनि सबैजना अब सरहरूलाई पनि त्यही भन्नु चाहन्छु कि अब यसरी हिँडिसकेपछि
दोस्रो बच्चा कसरी भयो क्या?
त्यही त कमी छैन, त्यही त मैले नौरा नै गरेको छुइनँ, मेरो बच्चै हो भनेको छुइनँ।
नरायण त तपाईँ विदेशमा हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ त, नरायण त विदेशमा भएको मान्छेले कसरी गर्ने?
अब म विदेशमा यस्तो हो नि त, मेरो बच्चा यति मेरो बच्चा थियो होइन, मेरो बच्चा
तपाईँको बच्चा होइन, सुन्नु न, तपाईँको बच्चा होइन, उसले हो भन्छ, तपाईँले होइन भन्नुहुन्छ भने कसरी?
अहिले डिएनए परीक्षण गर्नु पाउँछ नि त, हो होइन त?
तपाईँहरू सँगै बसेको चाहिँ हो कि होइन यो चाहिँ भन्नु न।
ब्लडबाट त्यो छ होइन, पहिला चाहिँ आउँदाखेरि चाहिँ बसेको होइन, जब उसलाई हराइसकेर चौकी ठाना निकालिसकेपछि त्यहाँदेखिको सम्पर्कविहीन 4 महिनासम्म पनि ऊ अलग्गै बस्यो,
सँगै बसेको हो भने त तपाईँ के हो नि? भनेपछि अन्तिम पटक तपाईँहरू झगडा साम्य गर्नुको लागि सँगै बस्नुभयो, तपाईँको पैसा अहिले फेरि त्यही भन्दै हुनुहुन्छ।
बसेन।
बसेन बसेन।
तपाईँले त्यो कुरा बुझ्नु भएन।
भन्नु त, कुरा बुझाउनु।
जस्तो म कुवेतबाट आएँ, कुवेतबाट आइसकेपछि 6-7 दिनसम्म अब ससुराली गयो, बुवा घर गएँ होइन, अब राम्रो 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 भयो होइन।
अनि सिधा सिधा भन्नु न, सिधा सिधा भन्नु न त। सुन्नु न, तपाईँ विदेशबाट छुट्टीमा आउनुभयो, फिनिस आउनुभयो, फाइनल आउनुभयो, तपाईँको श्रीमती हरायो, हरायो,
फाइनल आएको हजुर हजुर, हराएन हराएन, म घरमा आउँदा थियो
7 दिनसम्म हराएन हौ, कुरै बुझेन।
तपाईँ घरमा आउँदा श्रीमती थियो, अनि त्यसपछि हरायो।
हजुर।
सँगै तपाईँहरू बस्नुभयो
त्यसपछि सँगै त आइसकेपछि अब 6-7 दिनसम्म सँगै बस्यो।
कुरो त्यो होइन क्या, कुरो त्यो होइन।
एकछिन एकछिन
उहाँको पर्सबाट पैसा लिएर जानुभयो, त्यहाँदेखि हराउनु भयो, 4 महिना हराउनु भयो। 4 महिना पछाडि उहाँको सासू ससुराले छोरी निकाल्नु भयो, उहाँको श्रीमती निकाल्नु भयो, त्यस पछाडि
निकाल्नुभयो, त्यसपछि बस्नुभयो कि भएन?
त्यहाँ बस्नु
बस्नुभयो कि भएन?
बस्नु भएन।
बस्नु
भनेपछि त अन्तिम त त्यही पैसा लिएर गएको दिन हो अन्तिम।
त्यही हो अन्तिम त्यही
अनि त्यहाँ 4 महिनापछि तपाईँको श्रीमती निस्कियो, सँगै बस्नु भएन, तपाईँ फेरि विदेश जानुभयो।
हजुर भएन। जहाँ गएँ।
विदेश गएको कति महिनापछि फेरि त्यो बच्चा जन्मेछ त?
अब तपाईँको मेरो पासपोर्ट नम्बर 150 पुरै होइन, त्यसबाट पनि निस्किन्छ। त्यस्तै मलाई 8 महिना भयो जस्तो लाग्छ।
ओके, श्रीमतीसँग सँगै नबसेको चाहिँ कति भयो?
सँगै नबसेको त अहिलेसम्म त 5 वर्षभन्दा माथि पुग्यो नि।
5 वर्षभन्दा माथि पुग्यो। 5 वर्षभन्दा माथि पुग्यो। त्यो बच्चा कति उमेरको भयो?
त्यो बच्चा कति उमेरको भयो उसैलाई थाहा छ। मेरो ठुलो चाहिँ बच्चा भनेको 7 वर्ष 8 वर्ष भयो।
भनेपछि तपाईँ श्रीमतीसँग सम्पर्क शारीरिक सम्बन्ध नभएको लगभग 1 वर्ष क्रस भयो। त्यति बेला
एक वर्ष।
होइन, अन्तिमै
बच्चा जन्मिनुभन्दा अगाडि,
हजुर, क्रस भयो। एक वर्ष क्रस भयो।
1 वर्षभन्दा क्रस भयो श्रीमतीसँग शारीरिक सम्बन्ध नभएको, तर
हजुर,
यस्तो हो,
बच्चा जन्मियो।
बच्चा जन्मियो। तर उसले अब म बसेर म 6 दिन बस्दाखेरि मेरो थियो भने
ठिक छ, यो क्लियरिफाई चाहिँ हामी नेक्स्टमा गरौँला। अहिले भने ठिक छ, यो क्लियरिफाई हामी नेक्स्ट टाइम हाम्रो साथीले गर्नुहुन्छ।
साथी चाहिँ पऱ्यो क्या, बसेको अरे अनि गएको अरे के।
अहिलेको लागि चाहिँ लक्ष्मी तामाङ होइन, घिसिङ, तपाईँको नामबाट दिपक तामाङ, दिपक कुमार घिसिङको श्रीमती लक्ष्मी घिसिङ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोला।
लक्ष्मी घिसिङ छ, मेरो नामबाट नारी बनाएको छु। बेदर्ता गरेको छु। दिपक कुमार घिसिङ हो।
किनभने तपाईँको श्रीमान यतिखेर त्यो 50 डिग्रीको घाममा तपेर आउनु भएको छ, यतिखेर तपाईँलाई खोज्दै हुनुहुन्छ। तपाईँ प्लिज जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आउनुहोला, नत्र हामी पुरा टिमसँगै आयौँ भने तपाईँको करतुत बाहिर निक्ल्यो भने पक्कै पनि केही न केही खुल्नेछ भन्दै आजको यस बसाइबाट धेरै लामो भएको छ, केही न केही त्रुटि पनि धेरै भएको होला, धेरैजनाले गाली गलोज पनि गर्नुहुन्छ होला, त्यसलाई क्षमा माग्दै यस एपिसोडबाट म बिदा चाहन्छु। हस्त, नमस्ते।